महिनापछि तपाईँको ब्याजले तपाईँलाई घुमाउँदैछ, हामी त्यसभन्दा बढी
20 लाखसम्मको रकमको हामीले इन्सुरेन्स गरेका छौँ भने 15 दिनभित्र हामीले प्राप्त गर्ने र सोभन्दा बढीको इन्सुरेन्स गरेका छौँ भने हामीले एक महिनाभित्र प्राप्त गर्ने भनेर हामीले सगरमाथा इन्सुरेन्स कम्पनीसँग हाम्रो सम्झौता पनि भइसकेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले तपाईँको सबै व्यापारी व्यवसायले हामीले देशैभरि भोग्दै आइरहेको कुरा पनि उठान गरेका छौँ। हामीले एउटा व्यक्तिले फोन किन्छ र उसले तपाईँको बिल नहुन सक्छ, बक्स नहुन सक्छ, अनि अनलक गर्न आउँछ। हामीले चोर या फटा हामीले तपाईँको अनुहार हेरेर चिन्न सक्ने अवस्था हुन्न। तर हामीले एउटा फोन अनलक गरेको केसमा धेरै साथीहरू तपाईँको एउटा चौकीमा गएर रात बिताएका दिनहरू पनि प्रशस्तै छन्। यस्तो समस्यालाई हामीले के भनेका छौँ भने यसलाई यो हाम्रो दोष होइन। हामी मार्फत सेवा लिन आयो भने हामी सेवा प्रदान गर्ने व्यक्तिका रूपमा हौँ, हामी टेक्निसियनका रूपमा हौँ। तर
मोबाइल फोन वैधानिक कारोबार गर्ने व्यवसाय गर्नका निमित्त कानुनमा नै नीतिगत परिवर्तन गरेर नियम बनाई कारोबार गर्न पाउने व्यवस्था प्रावधान गर्ने। हामी गर्न चाहन्छु, नेपाल मोबाइल व्यवसायी महासंघले 2 वर्षको कार्यकाल सकिन लाग्दाखेरि एउटा महासंघको अस्तित्व सबलाई सोध्नुहोस्, नेपाल मोबाइल व्यवसायी महासंघको विषयमा सब जानकार छन्। त्यो एउटा क्याटेगोरीमा ल्याउनलाई सफल बनाएका छौँ, त्यो एउटा पहिचान बनाउन सफल भएको छ नेपाल मोबाइल व्यवसायी महासंघ। आज अमेरिका यहीँ छ, अस्ट्रेलिया यहीँ छ, क्यानाडा यहीँ छ, हुँदाहुँदै मङ्गल ग्रहका सपना पनि हाम्रा मोबाइलमा अटाउन थालिसके। प्रविधिमा कहाँ खुड्किलो मार्यो हाम्रो, हामीले प्रविधिको क्षेत्रमा कहाँबाट कहाँ पुग्यौँ, कति विकसित बन्न सफल भयौँ।
कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 8 महिना। 8 महिनामा यहाँ मलाई जानकारी भएसम्म हाम्रो आधिकारिक रूपमा हाम्रो मोबाइल व्यवसाय सङ्घसँग सचिवज्यू कतिजना छन्? 90 भन्दा माथि छन् होइन हजुर? 98 जना छन्, 100 जना छन्। 100 जनाको यति भनेपछि म आजको कार्यक्रम अगाडि बढाउँछु। एकजनाको एभरेजमा 1 लाख रुपियाँ पनि रोकिएको छ भने इन्टु 1 करोड भयो, 1 करोड भयो। 1 करोडको एकाइ दाही सैकडा हजार, एकाइ दाही सैकडा हजार, 10 लाख, 10 लाख करोड इन्टु ब्याङ्कको ब्याज 14% थियो हिजो। हिसाब राख्यो भने रौँटा खडा हुन्छ। यस्ता ज्यादतीको हामीसँग फेरिस्त छ। तपाईँको ब्याजले तपाईँलाई घुमाउँदैछ। अलि ठुल्ठुलो कारोबार गर्ने त 5 लाख, 6 लाख, 7 लाख रुपियाँ होला पनि होला। म अलि ठुलो पार गरेँ भने मलाई थाहा छ मेरो पीडा। 8 महिनापछि तपाईँको ब्याजले तपाईँलाई घुमाउँदैछ, हामी त्यसभन्दा बढी नबोलौँ, यस्तो अवस्था छ। त्यसैले यस्ता फेरिस्तका लागि हामी एकजुट भएनौँ भने सबैको नजरमा हामी छौँ। आज सिसी क्यामेराबाट हेर्दै थियो भर्खरको घटना, दीपक भाइले, हाम्रो सदस्यले एउटा किप्याड मोबाइलको लागि एउटा डिस्प्ले नभएर धम्काइरहेछ। आज कस्टमरले दोकानमा गएर ऊ यहाँ छैन, उसलाई आज यहाँ बस कि घर गाउँ भन्ने, के पसलमा जाउँ भन्ने भइरहेछ। कति दिन भयो एउटा किप्याडको डिस्प्लेका लागि। त्यसैले धेरै लामो फेरिस्त जान्छ। यो सबै मेरो होइन, यो हाम्रो पीडा हो। अब यसैलाई अझै मूर्त रूप दिनका लागि हाम्रा सामुमा हाम्रा विशिष्ट पाहुनाहरू आउनु भएको छ र यो कार्यक्रमलाई अझ लामो फेरिस्त थियो, समय नलिकन अगाडि बढाउँ भन्ने मेरो चाहना हो। र खास अब आउँ मूल उद्देश्यमा, जो यो हाम्रो नेपाल मोबाइल व्यवसायी महासंघ छ, जो हाम्रो सुदूरपश्चिम प्रदेशको प्रदेश कमिटी गठन भइरहेको छ, त्यो किन, केका लागि, के गर्ने हो, के हो भन्नका लागि हाम्रा यस मोबाइल महासङ्घका केन्द्रीय सदस्य हाम्रो लामा सरलाई म हार्दिक अनुरोध गर्दछु र यो माइक उहाँलाई म हस्तान्तरण गर्दछु।
नेपाल मोबाइल व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश कमिटी गठनका सभापतिज्यू, नेपाल मोबाइल व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष भरत भट्टराईज्यू, केन्द्रीय सदस्यज्यू, अतिथिज्यू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्लाका सङ्गठनका संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, अतिथिज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यापारी वर्गहरूलाई मेरो तर्फबाट म नमस्ते व्यक्त गर्न चाहन्छु। आज हामी यस सुदूरपश्चिममा आइपुग्दा यहाँको माहौल हेर्दा मलाई असाध्यै गर्व लागेको छ, किनकि हामी एउटै छाताभित्र एउटै घरभित्र रहेका परिवारको रूपमा म सोच्न चाहन्छु। र यस्तो अवस्थामा, यो परिस्थितिमा हामीले यो नेपाल मोबाइल व्यवसाय महासंघ गठनको प्रक्रिया र हामीले भोग्दै आइरहेका समस्याहरूको कारणले यहाँसम्म ल्याउन कसरी हामीले यो विस्तार गर्ने, के गर्ने भन्ने विषयमा पछाडि पनि हाम्रो धेरै कुराहरू आउँदैछ, तपाईँ हामीले बुझ्नुहुने नै छ। र यो महासंघ किन आवश्यकता भयो र यहाँसम्म आइपुग्दा के कस्ता विषयवस्तुहरूको उठान गऱ्यौँ र भविष्यमा के गर्नुपर्छ भन्ने कुरामा म केही जानकारी व्यक्त गर्न चाहन्छु। महासंघ हो, सर्वप्रथम यसै गरी हामीले पनि एउटा सानो क्षेत्रमा एउटा स्थानीय संस्थाको निर्माण गरेका थियौँ। स्थानीय संस्थाको पनि यस्तै समस्याहरूको कारणले गर्दा हामीले एउटा संस्थाको आवश्यकता रहेछ र गर्नुपर्ने रहेछ भन्ने आवश्यकता महसुस गरेर हामीले एउटा संस्था, एउटा स्थानीय संस्थाको रूपमा हामीले गठन गरेका थियौँ। र स्थानीय संस्थाले मात्रै सम्पूर्ण कामहरू एउटा स्थानीय स्तरमा रहेका समस्याहरू हल त गर्न सक्यौँ, तर त्योभन्दा माथिल्लो निकायमा गर्नुपर्ने ती समस्याहरूको हल हामीले एउटा स्थानीय संस्थाले मात्रै हामीले समाधान गर्न नसक्ने रहेछौँ भन्ने हिसाबले हामीले यो एउटा महासङ्घको कल्पना गऱ्यौँ र त्यही अनुरूप हामीले यसलाई विस्तार गर्ने क्रममा आज प्रदेश कमिटी गठन गर्न यहाँ आउन समेत हामीले पाएका छौँ। यसमा हामीले गर्व महसुस गर्न नै पर्छ। विभिन्न समस्याहरू छन्, हामीले यी समस्याहरूलाई झेल्दै यहाँसम्म आइरहेका छौँ र कतिपय कुराहरू हामीले यो यस जिल्ला स्तरमा अथवा स्थानीय स्तरमा पहल गर्न सक्छौँ भने कतिपय समस्याहरू हामीले स्थानीय स्तर, प्रदेश स्तरमा नभई राष्ट्रिय स्तरमै हामीले परिवर्तन गर्नुपर्ने नियम कानुनका कुराहरू छन्, विभिन्न प्रक्रियाहरू छन्। कम्पनीहरूसँग हामीले गर्नुपर्ने विभिन्न कामहरू अथवा आफ्नो अधिकारको कुराहरू कुनै बोलीले कुनै हामीले तपाईँको आफ्नो अधिकारको निम्ति लड्नुपर्ने आवश्यकता महसुस गरेर नै हामी यसमा अगाडि बढिरहेका छौँ। यसै क्रममा संरचना विस्तारको क्रममा हामीले लगभग हालसम्म आइपुग्दा कम्तीमा यो सुदूरपश्चिम यो हाम्रो प्रदेशको गठनसँगै 6वटा प्रदेशको हाम्रो गठन प्रक्रिया सम्पन्न भइसकेको छ। एक मात्र हाम्रो कर्णाली प्रदेशको गठन प्रक्रिया बाँकी रहेको छ। यसमा पनि लगभग हाम्रो यो महाधिवेशनभन्दा अगाडि नै अगावै हामीले सम्पन्न गर्न लागिरहेका छौँ। यस्ता समस्याहरू मार्जिनको निर्धारण जुन हामीले स्थानीय स्तरमा स्थानीय सङ्घ संस्थाले मात्र यो सम्भावना नहुँदो रहेछ, यसलाई पनि हामीले एक नम्बरमा हामीले मार्जिन, किनकि हामी व्यवसायी हौँ, हामीले मार्जिन बिना हामीले कसरी परिवार चलाउने, कसरी आफ्नो घर व्यवहार धान्ने भन्ने विषयमा प्रमुख विषयको रूपमा हामीले लिएका छौँ। मार्जिन नेपाल सरकारले 20% मार्जिन तपाईँको यो लिगली हो, यो कानुन सम्मत छ भनिरहेको अवस्थामा हामीले अहिले थोरै पर्सेन्ट, हामीले 4 भागमा 1 भाग पनि हामीले लिन सकिरहेका छैनौँ। यसको प्रमुख भनेको कम्पनी, मेन कम्पनीको कारणले रहेको भन्ने कुरा हामीले यो स्पष्ट भइसकेका छौँ। यसको निम्ति कम्पनीहरूसँग हामीले किन यस्तो नेपाल सरकारले निर्धारण गरेको पर्सेन्ट पनि हामीले प्राप्त गर्न नपाउने भन्ने खालको कुरा यसमा हामीले अगाडि सारेको छौँ।
यसलाई हामीले छिटोभन्दा छिटो हाम्रो मार्जिनलाई बढाउने हाम्रो निष्कर्षमा पुगेका छौँ र कम्पनीहरूसँग हाम्रो सहकार्य र छलफलहरू पनि अगाडि बढिसकेको कुरा पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। कम्पनीले दिएको स्किम चाहिँ एक वर्षसम्म कुर्नुपर्ने, लामो समयसम्म कुर्नुपर्ने अवस्था पनि हामीले झेल्दै आएका छौँ। यसमा कम्तीमा 15 दिनभित्र चाहिँ हाम्रो स्टेटमेन्टमा सूचीकृत भई यसको स्किमको व्यवस्थापन र सम्बन्धित पक्षलाई प्रदान गर्ने अथवा व्यवस्था मिलाउनु पर्ने भन्ने खालको हाम्रो माग रहेको छ। यसै गरी व्यावसायिक सुरक्षा हो, हाम्रो व्यवसाय भनेको असाध्यै तपाईँको जटिलता छ। हामीभित्र हामीले थाहा छौँ, टेक्निसियनको आफ्नै समस्या छ, व्यावसायिक तपाईँ घर भाडाको आफ्नै समस्या छ, विभिन्न झमेलाहरू पक्कै पनि हामीलाई थाहा नै छ। व्यावसायिक सुरक्षा, चोरी, आगलागी जस्ता खालका घटनाहरू पनि दिन प्रतिदिन भइरहेको अवस्था छ। सबैको आँखा यसै पेसामा लाग्ने गर्छ, चोरीको पनि यसै क्षेत्रमा, किनकि यो नगदको रूपमा सुन पछाडिको दोस्रो नगद प्राप्त गर्ने एउटा स्रोतको रूपमा मानिँदै आएको छ। यस्तो अवस्थामा व्यावसायिक सुरक्षाको निम्ति हामीले करिब एक वर्ष भइसकेको छ तपाईँको सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीसँग तपाईँको हामीले थोरै प्रिमियम तिरेर इन्सुरेन्स गर्ने व्यवस्था पनि मिलाएका थियौँ। यो कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। 5 लाख बराबरको इन्सुरेन्स हामीले गऱ्यौँ भने त्यसमा क्षतिपूर्ति भएको खण्डमा एक हप्ताभित्रमा व्यवसायले तपाईँको क्षतिपूर्ति प्राप्त गर्ने, 20 लाखसम्मको रकमको हामीले इन्सुरेन्स गरेका छौँ भने 15 दिनभित्र हामीले प्राप्त गर्ने र सोभन्दा बढीको इन्सुरेन्स गरेका छौँ भने हामीले एक महिनाभित्र प्राप्त गर्ने भनेर हामीले सगरमाथा इन्सुरेन्स कम्पनीसँग हाम्रो सम्झौता पनि भइसकेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को कुरा छ, हामीले तपाईँको सबै व्यापारी व्यवसायहरूले हामीले देशैभरि भोग्दै आइरहेको कुरा पनि उठान गरेका छौँ। हामीले एउटा व्यक्तिले फोन किन्छ र उसले तपाईँको बिल नहुन सक्छ, बक्स नहुन सक्छ, अनि अनलक गर्न आउँछ। हामीले चोर या फटा हामीले तपाईँको अनुहार हेरेर चिन्न सक्ने अवस्था हुन्न, तर हामीले एउटा फोन अनलक गरेको केसमा धेरै साथीहरू तपाईँको एउटा चौकीमा गएर रात बिताएका दिनहरू पनि प्रशस्तै छन्। यस्तो समस्यालाई हामीले के भनेका छौँ भने यसलाई यो हाम्रो दोष होइन, हामी मार्फत सेवा लिन आयो भने हामी सेवा प्रदान गर्ने व्यक्तिका रूपमा हौँ, हामी टेक्निसियनका रूपमा हौँ, तर हामीले किन यस्तो सजाय भोग्नुपर्छ? त हाम्रो त व्यवसाय हो, हाम्रो कर्तव्य हो सेवा दिने, तर हामीले यस्ता सेवा दिने क्रममा हामीले तपाईँको प्रहरीमा कस्टडीमा बस्नुपर्ने, समस्या झेल्नुपर्ने यो कदापि हुन सक्दैन भनेर हामीले फेस टु फेस गर्दै आएका छौँ। तर यस्तो विषयलाई नेपाल सरकारले हामीलाई मान्यता दिनुपर्छ, उहाँहरूले सफ्टवेयर क्रिएट गरिदिनुपर्छ। उहाँहरूले तपाईँको जस्तै निवेदन दिएको छ भने कुनै पनि प्रहरी चौकी अथवा तपाईँको यो सम्बन्ध सम्बन्धित विषयहरू जहाँ हेरिन्छ त्यहाँ चाहिँ तपाईँको जुन लिस्टिङ हुन्छ आइएमआई नम्बर, त्यसलाई नेपाल सरकारले हामी सम्पूर्ण नेपाल मोबाइल व्यवसायी महासङ्घको तर्फबाट त्यो हामीलाई सफ्टवेयर प्राप्त गर्नु पर्यो। जुन प्रहरी चौकीमा जुन निवेदन भएको छ त्यसलाई सफ्टवेयर मार्फत चाहिँ हाम्रो टेक्निसियनहरूले प्रत्येकले आफ्नो कम्प्युटर वेबसाइटमा गएर हामीले आइएमआई त्यहाँ के अरे टाइप गरिसके पछाडि अथवा त्यहाँ तपाईँले सर्च गरिसके पछाडि हामीले सजिलैसँग त्यो चोरीको हो कि होइन, यसको विषयमा निवेदन परेको छ कि छैन, त्यो कुरा हामी टेक्निसियन हामी व्यापारीहरूले प्राप्त गर्नु सक्नुपर्छ, ताकि हामीले त्यसमा हामी हेर्छौँ, हेरिसके पछाडि निवेदन परेको छैन भने चोरी भएको होइन भन्ने कुरा प्रुफ हुन्छ। हामीले सजिलैसँग खोल्नु पाउनुपर्छ भन्दा पनि हामीले सजिलैसँग यसलाई हामीले समस्याको समाधान गर्न सक्छौँ, ताकि हामीले यस्तो अवस्थाबाट छुटकारा पाउन सक्छौँ, हामीले दुःखबाट पीडाबाट मुक्त हुन सक्छौँ। यसको विषयमा हामी नेपाल सरकारसँग पनि जोरदार माग गरिरहेका छौँ। सूचना तथा सञ्चार मन्त्री समक्ष पनि हामीले यसै वर्षको तपाईँको यो हाम्रो यो कार्यक्रमहरू पेश गर्नेछौँ र सो पेश गर्ने कार्यक्रममा हामीले यी बुँदाहरूको विषयमा छलफल गरेका र प्रहरी प्रशासन गृह मन्त्रालय अन्तर्गत हामीले यस्तो खालको सफ्टवेयर क्रिएट गर्नको लागि हामी अनुरोध गर्ने पक्षमा रहेका छौँ कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को कुरा हामीले समस्या पर्दै आएको हामीले सुन्दै पनि आएका छौँ, सर्भिसको वारेन्टी हो। सर्भिस असाध्यै तपाईँको फितलो छ। कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, एउटा कम्पनीले एउटा ब्रान्ड लिएर आउँछ, सो ब्रान्ड तपाईँको नेपालभरि छरेर चाहिँ बिक्री वितरण हुन्छ। हामी पनि 1-2 रुपियाँ नाफाको लागि लडिरहेका मान्छे हौँ, हामी व्यवसायी हौँ, हाम्रो केही पनि दोष छैन। हामीले व्यापारमा नाफा कमाउनु हो, नाफा कमाउनको निम्ति हामीले तपाईँको बिक्री वितरण गर्छौँ।
र पछाडि 2 महिना 4 महिना 6 महिना पछाडि ब्रान्डको नाम हुन्छ, व्यक्ति कहाँ छ, उसको अफिस कहाँ छ पत्तो लाग्दैन। त्यसको मार तपाईँ हामी जस्तो व्यवसायले दिनानुदिन पीडा भोगिरहेका छौँ। भोलि पसलमा आउँछ त्यो व्यक्ति, मलाई यो सर्भिस चाहियो त्यो चाहियो भन्नुहुन्छ, उहाँको स्वाभाविक छ। त्यस टाइममा तपाईँ कम्पनी हुन्न, हामी जवाफदेही हुनुपर्ने यो पनि व्यापक ठुलो समस्या रहेको छ। यसको समाधानको निम्ति पनि हामीले यस विषयमा पनि जोरदारका साथ छलफल गरिरहेका छौँ र यसरी तपाईँको यस्तो समस्याले गर्दा पनि हामी पसलेले सर्भिस दिन नसक्दा हाम्रो एका त ग्राहक घट्दो क्रम, विश्वासमा कमी, हामीलाई तपाईँको अर्को एउटा अशब्द अथवा हामीले पीडा भोग्नुपर्ने अवस्था रहेको छ। यस्तो विषयमा पनि हामी व्यापक छलफल गरिरहेका छौँ। अर्को छ तपाईँको विभिन्न ब्रान्डहरूले ल्याउने भित्रिने गरेका ब्रान्डहरू कम्तीमा नेपाल मोबाइल व्यवसाय सङ्घमा देशैभरि व्यापक रूपमा दक्ष टेक्निसियनहरूको जमात छ। नेपालभरि प्रयोग भएका कुन कुन ब्रान्डको बोर्ड के छ, चिपसेट के छ, ब्याट्री ब्याकअप के हो, सारा कुरा यो झिना मसिना कुरादेखि हामीले त्यस विषयमा अध्ययन गरेका छौँ। यस विषयमा पनि नेपाल सरकारसँग सहकार्य गरेर टेक्निसियनहरूको हाम्रो संस्थामा आबद्ध रहेका व्यक्तिहरू समावेश हुँदै यसमा चाहिँ यसले कतिको असर पर्न सक्छ नेपालमा, यसको प्रवृत्ति मैत्री छ कि छैन, यसले तपाईँको हाम्रो ग्राहक वर्गमा ठगिन्छ कि ठगिँदैन कुनै पनि कम्पनीले भन्ने विषयमा पनि छलफल गर्नुपर्ने र हामी टेक्निसियनहरूले नै एउटा निचोड निकाले यतिसम्मको रेट चाहिँ यो हो भन्ने खालको चाहिँ निर्धारण, मूल्यमा निर्धारण सहित यसको तपाईँको प्रभावकारिताको विषयमा पनि छलफल गरेर यस्ता विषयहरूमा अनि मात्र इम्पोर्ट गर्न चाहिँ अनुमति दियो भने अनि मात्र हामी पनि सुरक्षित र ग्राहकवर्ग पनि सुरक्षित रहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यस्तो भइदियो भने ग्राहक ठगिनबाट बच्ने, हामी स्वयं पनि सुरक्षित रहने र सर्भिस पनि हामीले दिन त्यति झमेला नहुने खालको देखिन्छ। अर्को कुरो पार्ट्सको उपलब्धता, हामीले तपाईँको विभिन्न ब्रान्डको बेचिरहेका छौँ र कुनै बार फोन होस् एउटा ग्राहकको निम्ति त्यो पनि ठुलो सम्पत्ति हुनसक्छ, जुन चाहिँ हामीले एउटा डिस्प्ले फुट्यो भने वारेन्टी क्लेम हुँदैन, तर हामीलाई एउटा डिस्प्ले तपाईँको सर्भिस दिनु त ग्राहकले त माग गर्छ, तपाईँको पसलबाट किनेको मोबाइल तपाईँले यो मर्मत गरेर दिनु पर्यो भन्छौँ र एउटा डिस्प्लेको निम्ति तपाईँको बजारमा उपलब्ध नभएको फरक फरक खालको डिस्प्लेहरू प्रयोग भएको पाइन्छ। यो सानो समस्याको रूपमा हुनसक्छ, तपाईँ हामीले सोच्दा सानो छ, 1000 रुपियाँको मोबाइल हो, तर हाम्रो निम्ति त्यो हजारको होइन, ग्राहकको निम्ति त्यो हजारको होइन, लाखको हो, समस्या ठुलो हुन्छ। हामीले त्यो पनि सर्भिस दिन सकेन भने तपाईँ हामी व्यापारी यो चाहिँ तपाईँले सर्भिस दिन सक्नु भएन, एउटा ग्राहकको अविश्वास र तपाईँ हामीप्रतिको आकर्षित र तपाईँको आकर्षण चाहिँ घट्दो क्रममा रहेको छ। यसको विषयमा पनि सहकार्य गरेर कम्पनीले सातै प्रदेशमा चाहिँ सर्भिस सेन्टरको व्यवस्था, पार्ट्सको सर्वसुलभता र जिल्ला स्तरमा जिल्ला हेरेर चाहिँ तपाईँको ग्राहकको सङ्ख्याको आधारमा जिल्लामा पनि सर्भिस सेन्टरको चाहिँ उपलब्ध अथवा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यसै गरी हामीले धेरै कुराहरूलाई गर्दै गर्दा हाम्रो समयको पनि तालाबन्दी छ। त्यसले गर्दा हामीले यो संस्थाप्रति माया र ममता, यहाँहरूको उपस्थितिले गर्दा यो कार्यक्रमलाई भव्य रूपमा सफल हुने देखिएको छ। यसको निम्ति यहाँहरू सबैलाई उपस्थित हुनुभएका हाम्रा अन्य जिल्लाको हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, सबैजनालाई म पुनः धन्यवाद भन्दै यहाँहरूलाई म नयाँ प्रदेश कमिटी गठनमा प्रदेश कमिटीका साथीहरूलाई पनि अग्रिम बधाई तथा शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल मोबाइल व्यवसायी महासंघका केन्द्रीय सदस्य नेमा लामाज्यू, यहाँ हाम्रा पीडाहरू व्याख्या गर्दै जाने हो भने त आज दिनभरि होइन, हाम्रो एक हप्तासम्म पनि सकिँदैन। हिजो भर्खरै तपाईँलाई कहिलेकाहीँ के लाग्छ भने मुख्य पदमा बसेको छ, सबै कुरा सहज हुन्छ। सुरेशजी जो हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको पसलबाट कसैले मोबाइल लगेर गयो, उसले किस्ता तिर्दिएन। सुरेशजीलाई कसैले धम्काउँदै थिए, तपाईँलाई ब्ल्याक लिस्टमा हाल्न सकिन्छ भनेर। मोबाइल लग्यो एउटाले, चलायो कसले, किस्ता तिरेन कसले, तर यहाँ ब्ल्याक लिस्टमा पर्नु परेको छ मोबाइल पसलले। कसैले इन्सुरेन्स गर्यो, मोबाइलको डिब्बा खोल्यो, डिब्बा खोल्दाखेरि मोबाइलमा प्रब्लम आयो, कम्पनीले के भन्छ, पैसा दिइसकेको छ, ग्राहक अगाडि छ, सम्बन्धित मान्छेलाई फोन गर्दाखेरि त्यो तपाईँ सर्भिस सेन्टरमा पठाउनुहोस्, त्यहाँ हेर्छ, त्यसपछि काठमाडौँ जान्छ अनि तपाईँको मोबाइल आउँछ। आज यदि यस्तै कुरा गर्ने हो भने हामीहरूको यहाँ दिमाग गरम भएर हामी त्यसै पऱ्यो भने यहाँ पानी ल्याइ ल्याइ खाएर पनि हामीलाई सकिँदैन। एउटा उखान छ कि गाँड गुमाओ त्यसपछि भन्दैन। यो मोबाइल व्यवसायले मात्रै किन बिहोर्नुपर्छ? त्यसैले गर्दाखेरि आज यदि साथीहरू हामी एकजुट भएनौँ भने गाँड गुमाओ एउटा बहुत नराम्रो शब्द प्रयोग गर्छ कसैले, त्यो पनि म भन्दैन। त्यसैले एकजनाले बोलेर हुने भइदिएको भए यति भन्दै मैले आज मुख्य मान्छेलाई दिन्छु, मान्छे पार्टी खोल्ने थिएनन् हजुर। एकजनाले बोलेर हुने बित्तिकै मान्छे नाइ सङ्घ खोल्ने थिएनन् जसले हाम्रो कपाल काट्छ। एकजना बोल्ने हुने बित्तिकै मान्छे चाहिँ विभिन्न सङ्घहरू, नाइ सङ्घ, होलसेल व्यवसायी सङ्घ, निर्माण व्यवसायी सङ्घ, कति छ। त्यसैले यसको किन आवश्यकता छ, किन पर्यो, अब हामीले यसपछि यो भएपछि के गर्छौँ भन्नका लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख आकर्षक हाम्रा यो नेपाल मोबाइल व्यवसायी सङ्घका अध्यक्ष देखिन पनि ह्यान्डसम हुनुहुन्छ, चट्ट दाढी पालेर होइन, उहाँलाई एकचोटि मुस्कानसहित ताली बजाएर आजको यस कार्यक्रमको अगाडि सहजीकरण गर्नको हार्दिक अनुरोध गर्छु।
धन्यवाद। हाम्रो धनगढीकै कैलाली जिल्लाकै आकस्मिक व्यक्तित्व, सँगसँगै धेरै विधामा नाम कमाउनु सफल व्यक्तित्व, आजका उद्घोषक यस संस्थाका महासचिवज्यू हाम्रो सुभाषजी। हाम्रो सम्बन्ध पनि त्यस्तो लामो छैन है साथीहरू, फेरि करिबन 2-3 वर्षदेखि मात्रै हो चिनजान भएको उहाँसँग। मेरो प्रसङ्ग मैले उहाँबाटै ल्याएँ। यही सङ्घ संस्थाको विषयले एउटा घर परिवार जोडिन बाध्यता बन्यो र उहाँ लगायत यो आज तपाईँहरूको माझमा आइपुग्ने एउटा वातावरण बन्यो। यस नेपाल मोबाइल व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेश कमिटी गठनका सभाध्यक्षज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू, ड्यासमा आसीन सम्पूर्ण जिल्लाबाट पाल्नुभएका अतिथिगणहरू, आफ्नो अमूल्य समय आफ्नो व्यवसायलाई थाँती राखेर केही गरौँ, अब हाम्रो पनि गर्ने बेला भयो। हामी हिजो जुन अवस्थामा थियौँ त्यो अवस्थामा रहेनौँ। कि लडौँ कि गरौँ, के का लागि भन्दाखेरि आफ्नो सङ्घर्ष प्राप्तका लागि, आफ्नो कार्यथलो बचाउनका लागि, आफ्नो परिवार पाल्नका लागि। यहाँ हामी अन्य सोचले पक्कै पनि आएका छैनौँ। यो समयलाई थाँती राखेर तपाईँले आफ्नो व्यवसाय स्थललाई थाँती राखेर पाल्नुभएकोमा सम्पूर्ण व्यवसाय मित्रहरूमा म यो शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। समय एकदम महत्त्वपूर्ण हुन्छ, हामीले त्यो कुरा महसुस गरेका छौँ। बिहान भएपछि साँझ पर्छ, साँझ भएपछि फेरि पुनः बिहान हुन्छ। समयको गति रोकिनेवाला छैन, समयले हामीलाई पर्खिँदैन। समय सबैको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले उचित समयलाई चिनेर हरेक काममा अगाडि बढ्नु हाम्रो कर्तव्य हो। समयको मूल्याङ्कन गर्नु हामी सबैको दायित्व हो।
नत्र हामी समय कुदै कुदै कहाँ पुगिसक्छ, हामी पछिको पछि रहन सक्छौँ। समय अनुरूप चल्न सिक्नुपर्ने एउटा मानव शैली हो। म तपाईँहरूसँग धेरै कुराकानी गर्दिनँ। मैले जुन कुराकानी उठाउनु पर्ने कुराकानीहरू छन्, अघि नै हाम्रो आदरणीय आजका उद्घोषकज्यूले भन्नुभयो, हाम्रा विषयमा कुराकानी गर्ने त 7 दिन होइन, एक महिना पनि सकिन्न। यो वास्तविकता हो, त्यति धेरै पीडामा छौँ। किन थाहा छ? यदि हामीभन्दा अग्रज व्यक्तित्वले यो व्यवसायको विषयमा कानुन बनाइदिएको भएदेखि आज यसरी हामीले संरचना विस्तार गर्दै हिँड्नुपर्ने अवस्था थिएन। त्यही संरचनालाई पछ्याएर हिँड्न पाइन्थ्यो। नीति नियम कानुनै बनेन हाम्रो लागि, व्यवसायको लागि। पहिलो कुरा त हाम्रो एक दशकमा यदि चेन्ज देख्न चाहनुहुन्छ भने व्यवसायको एक दशकको प्रविधिको चेन्ज हेर्नुहोस्। हिजो रुखमाथि टावर आयो कि आएन भनेर हिँड्ने, बारफल बोकेर हिँड्ने प्रविधि आज अमेरिका यहीँ छ, अस्ट्रेलिया यहीँ छ, क्यानाडा यहीँ छ। हुँदाहुँदै मङ्गल ग्रहका सपना पनि हाम्रा मोबाइलमा अटाउन थालिसके। प्रविधिमा कहाँ खुड्किलो मार्यो हाम्रो? हामीले प्रविधिको क्षेत्रमा कहाँबाट कहाँ पुग्यौँ, कति विकसित बन्न सफल भयौँ, कस्ता कस्ता प्रविधिहरू आउँदैछन् होला। अस्ति भर्खर नासाले अनुसन्धान गर्यो, हजुरहरूले हेर्नुभएको भएन, 50 वर्षसम्म ब्याट्री चार्ज गर्नु पर्दैन रे। अब 50 वर्ष क्या, कस्तो प्रविधिको विकास गर्न खोजिरहेछ विश्वले, हामी कहाँ छौँ? त्यो प्रविधिको व्यवसाय गर्ने हामी व्यवसायी, हामी चाहिँ कहाँ छौँ? हेर्नु त हाम्रो जीवनस्तर। किन थाहा छ? पारिवारिक गठबन्धन नभएर, हाम्रो पारिवारिक गुटभेद नभएर, पारिवारिक संरचनामा हामी सफल हुन नसकेर खेल्छ को? बाहिरको व्यक्ति जब खेल्न पाउँछ त उसले बिचमा बसेर आदि आदि गरिदिन खोज्छ। फाइदा कसलाई भयो? खेल्ने मान्छेलाई भइरहेछ। दुःख गर्छौँ हामी बिहानदेखि अहोरात्रि। ड्युटी कति टाइमदेखि गर्छौँ हामी याद छ हजुरहरूलाई? बिहानको 6 बजीदेखि बेलुकाको 9 बजीसम्म आवर्स गर्नुहोस् त, हाम्रो परिश्रम हिसाब गर्नुहोस् त, प्रफिट हिसाब गर्नुहोस् त, बेलुका बसेर यो दुःख गरेको, मेहनत गरेको। त्यसमाथि हाम्रो नेपाल, इन्डिया, भुटान, बङ्गलादेश लगायतको कन्ट्रीको एउटा विशेषता के छ भने एकजनाले परिवार पाल्नुपर्छ हजुरबाउसम्म। जुन घरको गार्जियनसिपले परिवार, छोरा छोरी, आफ्नो श्रीमती लगायत चिज पाल्नुपर्ने प्रावधान छ हाम्रोमा। परिपाटी त्यही छ नि, घरमा बुढापाका बाबुआमादेखि लिएर सबै कुरा पाल्नुपर्छ नि, एकजनाले कमाएर पाल्नुपर्छ, शिक्षा दीक्षादेखि लिएर। यो जापान होइन नि हजुर, 18 वर्ष उमेर पुगेपछि पुलिस प्रशासनलाई फोन गरिदिएर मेरो छोरो हजुर घरमा सुतिरहेको छ, जागिर लगाइदिनु पर्यो भन्नु। यो नेपाल हो। त्यो चिजको लागि के सुधारात्मक प्रविधि अब पनि ल्याउन सकिएन भने हामी पछाडि परिन्छ। सर्वप्रथम त्यो कुरा मूल्याङ्कन गर्न जरुरी छ। त्यसका लागि के चाहियो? युनिटी चाहियो। त नेपाल मोबाइल व्यवसायी महासंघ खुलिराख्दाखेरि प्रदेशले काम गर्दैन, जिल्लाले काम गर्दैन, इकाइले काम गर्दैन भने भोलि महासंघको के अस्तित्व हुन्छ? तपाईँहरू त मेरुदण्ड हो, खुट्टा हो, एउटा रुखको जरा हो तपाईँहरू। भोलि महासंघले ल्याएका कार्ययोजनाहरू तपाईँहरूले सफल पार्दिन, सफल गर्नु भएन भने त्यसले के अर्थ राख्यो? महासंघले एजेन्डा के ल्याउँछ? एउटा रिटेलको व्यवसायको एजेन्डा बोक्छ नि। यो त राजनीति गर्ने कुनै राजनीतिक संस्थाको लागि हिँडेको चिज होइन। न त तपाईँहरूलाई राजनीति गर्ने संस्थाको उद्देश्यले उद्योग वाणिज्य सङ्घ छँदै थियो नि, वस्तुगत समितिमा हामीलाई हालेको थिएन र थियो नि, त्यसले हाम्रा राष्ट्र एजेन्डाहरू सुन्यो सुनेन नि। नसुने पश्चात अब हाम्रो लागि लड्ने महासङ्घ नै भएन, संस्था नै भएन। अब हामी केही गर्नुपर्छ। यो तरिकाले हामीले आफ्ना सुनवाई सुनिँदैनन् सरकारले भनेर हामी आयौँ। छोटो समयमा विगत कार्यकाल सकिँदैछ, हजुरलाई निम्तो दिन पनि आएको म। महाधिवेशन आइसक्यो, महाधिवेशनको मिति तोकिसक्यौँ, महाधिवेशनको तयारीको चटारो छ, तैपनि यो सङ्गठन विस्तार दुईटा प्रदेशमा गर्न बाँकी थियो, कर्णाली र सुदूरपश्चिम। यो चिज सकेर जाउँ। महाधिवेशनमा प्रदेश संरचनातिर अब नलागौँ, अब हाम्रा राष्ट्रिय मुद्दाहरूतिर लागौँ। अब भिड्ने बेला आयो, अब लड्ने बेला आयो, हक हितका लागि है हजुर लड्ने पनि, आफूले गरेको दुःखका लागि, हामीले गरेको अथक प्रयासको लागि। म पनि त तपाईँहरू जस्तै एउटा व्यवसायी नै हो, तपाईँहरूको जस्तै मेरो पनि पसल छ नि, म पनि पसल माया मारेर छोडेर हिँडेको छु नि। त्यो पीडा त तपाईँहरूले बुझ्नु भएको छैन। म कुनै राजनीतिक दलको नेता त होइन, मलाई नेपाल सरकारले पैसा दिएर त पठाएको छैन, या महासङ्घले पैसा दिएर त पठाएको छैन, म पनि गोजीबाटै आएको मान्छे हो। तपाईँहरू जसरी आउनु भएको छ आज त्यसरी नै आएको मान्छे म पनि। एउटा पारिवारिक संरचना अन्तर्गत रहेर अब हाम्रो परिवार एकजुट बनाउँ। अब हामीलाई भोलिका दिनमा तपाईँ हामीले सुरक्षित तौरले व्यवसाय गर्न पाऊँ। स्लोगन हेर्नुहोस् त, सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा। जब तपाईँ व्यावसायिक सुरक्षा चाहिँ एउटा समाजमा पहिचान पनि चाहियो, तपाईँको सामाजिक पहिचान चाहियो नि। तपाईँ हाम्रो सामाजिक पहिचान छ आजसम्म? चोर, फटा, डाका, लुटेरा व्यवसायलाई हेर्ने दृष्टिकोण कस्तो छ? प्रशासन आयो, एउटा फोन कसैले लिएर आएको छ, बाइचान्स एक्सचेन्ज गर्ने अवसरमा पऱ्यो भने यो फटा व्यवसाय। हाम्रो सामाजिक पहिचान त्यही हो।
व्यवसायले त सरलता गरिदिएको छ, हरेक कुराको सरलता गरिदिएको छ मोबाइल व्यवसायले। कुनै ट्र्याकिङ सिस्टमको अथवा तपाईँ कुनै लक भएको फोन व्यवसायले खोल्दैन भने त्यो फोन कसले भेटाउँछ? त्यो सरलता त व्यवसायको कारणले व्यवसायले लक खोल्दै पश्चात पुलिस प्रशासनले भेटाउने, उसले सिम हालेर चलाइदिने हो। यदि त्यो चिजै हामीले गर्दैनौँ भने त्यो फोन कसरी भेटाउँछ? उसले चलाइन दिँदैन भने। तर राज्यमा कानुन छ? छैन। यस्ता किसिमका नीतिगत कुराहरू हामीले सुधार गर्दैछौँ। तपाईँहरूलाई मैले एउटा राष्ट्रिय एजेन्डाहरू जुन आउने बजेटमा हामीले हाल्दैछौँ, त्यो पनि तपाईँहरूलाई म एकचोटि सबैलाई जानकारी गराउन चाहन्छु। कस्ता कस्ता एजेन्डाहरू हाल्दैछौँ, नेपाल सरकारसँग राष्ट्रिय एजेन्डामा हाल्न लागेका चिजहरू पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। सर्वप्रथम म नेपाल मोबाइल व्यवसायी महासंघको सहकार्यमा देशैभरि रहेका टेक्निसियनहरूलाई तथा युवाहरूलाई घरेलु तथा साना उद्योग सिप विकास तालिम केन्द्र, युवा तथा खेलकुद मन्त्रालयसँग सहकार्य गर्दै योजना तर्जुमा गरी देशैभरिका कार्यक्रमहरूमा सञ्चालन गर्नका लागि नेपाल सरकार तथा सम्बन्धित निकायसँग प्रस्तावनाहरू पेश गर्ने भन्नाले हामीसँग यस्तो जनशक्ति छ अब यो देशमा, हामी प्रविधि खेलाउने मान्छे, प्रविधि जानेको मान्छे, अब आउने चिजहरू चाहिँ सिप विकासका चिजहरू जुन सिटिइभिटीबाट जति चिजहरू आएछन् नि, यी चिजहरू त कुन चाहिँले कुन चाहिँ पार्टीको कार्यकर्ताले गोजीमा हालेर खाइदिरहेछ कि लगेर। जनशिक्षा दिनु पऱ्यो कि परेन? व्यक्तित्व विकास सँगसँगै मोबाइलको प्रयोग आज कति एकाउन्टहरू ह्याक भइरहेछन् हेर्नु त। एउटा नर्मल्ली फेसबुककै उदाहरण लिउँ न, सुरक्षित छन् व्यवसायीहरू, मतलब जनमानसहरू, जनचेतना कार्यक्रम गरेको छ नेपाल गभर्मेन्टले अहिलेसम्म। बजेट भाषणमा जहिले आउँछ जनचेतनामूलक कार्यक्रम भनेर, तर कुन चाहिँ पार्टीको कुन चाहिँ कार्यकर्ताको गोजीमा पर्ने हो त्यो चिज थाहा छैन। आम उपभोक्ताले त्यो चिज उपभोगै गर्न पाएको छैन, जनचेतनै पाएको छैन। त्यो चिज अब नेपाल सरकारलाई नेपाल मोबाइल व्यवसायी महासंघले 77वटा जिल्लामा जनचेतना कार्यक्रम गर्ने अभियानमा अन्तर्गत लान खोज्यो। हामीले सिक्नु पर्यो, जान्नु पर्यो। फेसबुक एकाउन्ट खोल्नु ठुलो कुरा होइन, लाइक ब्याङ्कको एकाउन्ट खोल्नु ठुलो कुरा होइन, ओपिडी कोड दिन, ओपिडी कोड के हो, कसैको पर्सनल चिजमा तलमाथि हुनु भनेको के हो, भएका नेगेटिभ चिजहरू र पोजिटिभ चिजहरू एउटा सोसियल मिडियाले ल्याउन सक्ने नेगेटिभ र पोजिटिभ चिजलाई त्यसलाई चलायमान गराउन सिकाउने चिज यो नेपाल मोबाइल व्यवसायी महासंघ अन्तर्गत नेपाल सरकारले दिनुपर्छ भन्ने एउटा प्रस्तावना पेश गर्दैछु। छन् नि यहाँ कति टेक्निसियनहरू हुनुहुन्छ यहाँ अहिले? हात उठाइदिनु त एकचोटि, कतिजना टेक्निसियन हुनुहुन्छ हेर्नु त, ल हेर्नुहोस्। चिप लेभलको काम गर्ने हामीसँग दक्ष जनशक्ति यहीँ छ। सामसुङले के सेक्युरिटी ल्याएर नक्सले कतिजनाले तोडिदिनुहुन्छ? जेटेक्स बक्स को कोसँग छ? हात उठाइदिनुहोस् त एकचोटि। यो के हो? प्रविधि हो नि। गलत गर्ने हो भने हामी गलत पनि गर्न सक्छौँ नि। यो प्रविधिको च्यालेन्ज हो, तर हामी कहिल्यै गलत प्रकृतितिर लाग्दैनौँ। सकिन्छ, सिस्टम हो, हामीलाई ब्रेक गर्ने थ्रो गर्ने चिज थाहा छन्, तर त्यो नगरिकन त लकै खोल्दैन त के गर्ने आजको दिनमा? तर पनि हामी फटाहा भएका छौँ, हामी अर्काको दासी बनेका छौँ। आजसम्म कम्पनीको दासी हो हामीहरू, हामी व्यवसायी होइन आजको दिनसम्म उसको दासत्व मात्रै गरेका छौँ। आजको दिनमा म तपाईँहरूलाई ज्वलन्त उदाहरण, म यो कुरा किन गरेँ भने म तपाईँलाई स्मरण किन गराउँछु भने 50 लाखको फोन बेच्नुहोस् तपाईँहरू कुनै एउटा ए भन्ने ब्रान्डको, मार्जिन कति रे हजुर? 4%, त्यही होइन? त्यो पनि कस्तो मार्जिन? एमआरपी। हाम्रो गोजीमा आउने मार्जिन कुरा गरेको छुइनँ, एमआरपी मार्केट प्राइस जुन सबै आम जनमानसलाई थाहा छ, 4% डिभाइड बाई 1.05 भनेको 4% हो। त्यो मार्जिनले तपाईँ हाम्रो व्यवसाय चल्छ हजुर। मोबाइल मात्रै बेचेर देखाउनुहोस् र मलाई त्यो व्यवसाय चल्छ भन्ने एकजनाले हात उठाइदिनुहोस् त। म एसोरेज बेच्दिनँ, म रिपेयर गर्दिनँ, म मोबाइल मात्रै व्यवसाय गरेर म आश्रित छु, म यो देशमा पालिन सक्छु भन्ने मान्छे एकजना हात उठाइदिनुहोस् यो मञ्चबाट मलाई, मोबाइल मात्रै बेचेर। अनि यस्तो विकराल स्थिति आइराख्दाखेरि पनि अब पनि हामी एकजुट हुन सक्दैनौँ, अब पनि हाम्रो राष्ट्रिय एजेन्डाहरूलाई पारित गर्न सक्दैनौँ भने हामी कि व्यवसाय छोडेर छोडिदिउँ बरु, जेसुकै होस्, कमसेकम अन्यत्र व्यवसायहरू होलान् मार्जिन भएका, त्योतिर ट्राई गरौँ। होइन भने हामीले सिकेको चिज यही हो, हामीले वर्षौँदेखि गरेर आएको लगानी यही छ, हामी फसिसक्यौँ, अब हामीले यसलाई उठाउनुपर्छ। हिजोको जुन मार्केट त्यसलाई उठाउनुपर्छ भन्ने सोचाइ बनाउँछौँ भने अब एकचोटि हातमा हात मिलाएर उठौँ। मेरो आग्रह छ, मेरो विनम्र अनुरोध छ। यही भन्दै हिँडिरहेको छु म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अभियान यही हो महासङ्घको उद्देश्य के हो भन्नु नि, एउटा प्रथम उद्देश्य यही हो, मार्जिन। परिवारलाई पेट पाल्नका निमित्त मार्जिन they सरकार, मार्जिन they company, हामीलाई आश्रित हुनलाई बचाइदे सरकार, व्यवसाय टिकाइदे सरकार। अनुहार हेर्नु त, अझै पनि हामी 15-20 वर्षसम्म जुनसुकै देशमा गएर पनि काम गर्ने अनुहार छन्। यहाँ यङ जेनेरेसन छौँ हामीहरू, जहाँ गए पनि गर्न सक्छौँ। किन यही थन्का लाएर बसिरहेको छौँ हामीहरू? केही गर्नुपर्छ, आफ्नो देश हो, देशप्रतिको माया छ हामीलाई, तर नीति नियम र कानुन त हिजो बनाइदिएनौँ नि हजुर। त्यस कारणले अब हामी समग्रमा एकजुट हुनुभन्दा दोस्रो विकल्प छैन। एकजुट हौँ, केन्द्रले गर्ने कुरा केन्द्रले गर्छ, तपाईँहरूले समर्थन गरिदिनुपर्छ। तपाईँहरू जरा हो, जरा हल्लिन दिनुहुन्न। यस्तो रुख बनोस् महासङ्घका प्रदेश र जिल्लाहरू, कसैले जरा उखेल्न लाए पनि त्यसलाई 20औं 30औं वर्ष चाहिँ जरा खोदाल्दा खोदाल्दा त्यो त्यहीँ त्यो खोदालेकै ठाउँमा चाहिँ त्यहीँ समाप्त होस्। भन्नको मतलब बाहिरी प्रवाहले हामीलाई कुनै पनि चेक बदल नगरोस्। सङ्घ संस्था किन चाहियो हजुर भन्नेलाई एउटा दरिलो जवाब त्यो दिनु होला तपाईँहरूले। सङ्घ संस्था आफ्नो हक हित र सुरक्षाको लागि चाहिन्छ हजुर। हाम्रो आवाज सुनिदिने र बुझिदिने मान्छे आजसम्म आएनन्। अर्को छ पुनः प्रयोगयोग्य, म राष्ट्रिय एजेन्डाहरू सुनाउँदैछु हजुरलाई। पुनः प्रयोगयोग्य मोबाइल फोन वैधानिक कारोबार गर्ने व्यवसाय गर्नका निमित्त कानुनमा नै नीतिगत परिवर्तन गरेर नियम बनाई कारोबार गर्न पाउने व्यवस्था प्रावधान गर्ने। हामी नयाँ चिज त बेचिरहेछौँ नि, हामीसँग रिफर्बिस सामानहरू बेच्ने अधिकार छैन, हामीसँग सेकेन्ड ह्यान्ड कारोबार गर्ने अधिकार छैन। सेकेन्ड ह्यान्ड कारोबार गरिहाले पनि भोलिपल्ट कतिखेर लगेर पुलिसले, कुन प्रशासनले, कुन कहाँनिर लगेर समातिदिने हो, त्यो नीतिगत व्यवस्था छैन। त्यसको निम्ति नै नीति नै बनाउँदैछौँ हामीहरू। के गर्ने त, कसरी गर्दाखेरि ल्याउँदा हुन्छ त यो नीतिगत रूपमा? सामान बक्स बिल, एउटा सुनको हजुरलाई ज्वलन्त उदाहरण दिन्छु, एउटा सुनको हजुर 2000को बिल किन्नु त त्यसको बिल कहिल्यै हराउँदैन हजुर। 2000 रुपियाँको सुन किन्नु तपाईँहरू बिल कहिल्यै हराउँदैन, किन भोलि बेच्ने बेला त बिल चाहियो। लाखौँको मोबाइल छ हामीसँग, अनि त्यसको चाहिँ बिल राख्नु पर्दैन हजुर। यो जनचेतनामा पनि त कमी छ नि हामीबाट पनि, त्यो तपाईँ हाम्रो पनि मिस्टेक छ। कस्टमरलाई अहिलेसम्म बिल र बक्स सुरक्षित राख्नुहोस् है हजुर, भोलिको दिनमा एक्सचेन्ज गर्नु पर्यो अथवा काहीँ तपाईँलाई बेचबिखन गर्नु पर्यो भने त्यो चाहिँ खोज्छ है, त्यो चाहिँ अनिवार्य चाहिन्छ है। आजसम्म कसैले भन्ने गरेका छौँ छैनौँ नि, हामीमा पनि कमी छ। त्यो चिज आजकै दिनबाट सुरुवात गरौँ। जसरी तपाईँले सुनको बिल दराजमा लगेर सुरक्षित राख्नु भएको छ, मोबाइलको बिल र बक्स पनि त्यसै गरेर सुरक्षित राख्नुहोस्। भोलि किनबेच गर्ने बेला तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। आवश्यक चिज छ नि त, त्यसमा आइएमई बक्सको म्याचिङ बक्सको आइएमई नम्बर छ नि, त्यसमा भ्याट तिरेको, नेपाल सरकारलाई भ्याट तिरेको भ्याट बिल दिएका छौँ नि हामीले। मोबाइल त यति शुद्ध छ, जस्तो आयो त्यस्तै छ मोबाइल त। कपडा जस्तो 5 रुपियाँको बिल काटेर 15 रुपियाँमा बेच्नुपर्ने आवश्यकता छैन मोबाइलमा। जतिमा आयो त्यति त्यही सर्टेन पर्सेन्ट 2% मार्जिन खाएर बेच्नु छ, भ्याट बिल काट्न हामीलाई के टाउको दुख्यो। त्यो पनि हामीले एउटा जनचेतनामूलक कार्यक्रम अन्तर्गत हामीले त्यो पनि सबै कस्टमरलाई, सम्पूर्ण साथीभाइहरूले भोलिकै दिनबाट यो कुरा लागू गरिदिनु भयो भने सबैलाई सजिलो हुन्छ, सहजीकरण हुन्छ। यो भोलिपल्ट आउँदाखेरि कस्टमरले, कन्ज्युमरले, उपभोक्ताले चाहिँ भोलिपल्टैबाट भ्याट बिल र बक्स लिएर आउन थाल्छन्। अब जे जे भए पनि भोलिका दिनमा त्यो सहजीकरण हुन्छ, हामीलाई पनि निर्धक्क हुन्छ एक्सचेन्ज गर्नलाई, बक्स छ बिल छ, कानुनले पनि त्यही भनेको छ। त्यस्तै अन्यत्र कुराहरू पनि होलान्, ती कुराहरू छलफल मार्फत निकालेर हामी यसरी काम गर्न सकिन्छ भन्ने एउटा नीति नियम बनाउन सकिन्छ। त्यो नीति नियममा पनि प्रस्तावना पेश गरिरहेका छौँ। त्यसबाट सूचना तथा सञ्चार सम्बन्धी जनचेतनामूलक कार्यक्रम मैले अघि नै भने हजुरहरूलाई, मैले अलिकति प्रसङ्ग ल्याएँ। आज एउटा मोबाइल फोनको प्रविधिले भित्राएका पीडाहरू, सोसियल पीडाहरू भनौँ एउटा के छ भन्नुहुन्छ भने अश्लील साइटहरू, जुन चिज नेपाल सरकारले आजसम्म ब्लक गर्न सकेको छैन, टिकटक बन्द गर्छ, तर आज अश्लील साइटहरू आजको दिनसम्म पनि बन्द गर्न सकेको छैन। किन? यो क्वेसन मार्क मैले नेपाल गभर्मेन्टलाई गरेको थिएँ, किन?
आज बालबालिका एउटा यौन शोषणमा पर्नु, बालबालिकालाई नेगेटिभ इम्प्याक्ट पर्नु, यसको प्रति असर पर्नु त यो पनि हो नि त एउटा प्रमुख दायित्व त। नेपाल सरकारले बन्द गर्नु पर्दैन यस्ता चिजहरू, तर छैन। जनचेतनामा धेरै कुराको कमी छ, धेरै बुझाउनु बाँकी छ हामीले। ती चिजहरू बिस्तारै हामी बुझाउँदै जान्छौँ। गर्ने कुरा राष्ट्रिय लेभलबाट गर्ने कुरा, नीति निर्माण बनाउने कुराहरू हामी क्रमिक रूपमा तपाईँहरूबाट आएका हाम्रो हिसाबले बनाउने होइन है राष्ट्रिय एजेन्डा। एउटा कुरा कन्फ्युजन के नहुनुहोस् भने हजुरहरू, तपाईँहरूबाट आएका समस्याहरू टिपोट गरेर लगेर राखेर हरेक प्रदेशबाट आएका, हरेक जिल्लाबाट आएका समस्याहरूलाई चाहिँ राष्ट्रिय नीति बनाउने हो, त्यो मात्रै कानुन हो। मैले मेरो विचारले बनाएर कानुन बनाएर अर्थ रहँदैन त्यसमा। तपाईँले टिपोट गरेर दिनु पऱ्यो, यो चिज गरौँ भनेर, त्यो चिजलाई चाहिँ हामी कानुन मान्छौँ। भोलिको दिनमा सहजीकरण हुनु पऱ्यो त्यो कानुनले हामी हाम्रो व्यवसाय गर्नलाई। र अर्को कुरा, हामी दुःख पनि हो सुख पनि हो, अर्को एजेन्डा छ। व्यवसायले मोबाइल एसेसरिज खरिद गर्दाखेरि अन्डर बिलिङ सिस्टम छ। मोबाइल एसेसरिजमा हाम्रो अन्डर बिलिङ सिस्टम छ। हजुरलाई याद छ नि, कुनै दिन अनुसन्धान आइपुग्यो भने कतिखेर पसल तानेर भाग्ने थाहा छैन। राजस्वसम्म आयो त मिलाउला, हजुर दर्तासम्म गरेको छु, चल्दैछ हजुर, डेबुक सेबुक मिलाएकै छ भनिदिन्छ। तर अनुसन्धानै आयो भने बिलै छैन त हामीसँग के गर्ने? त्यो हाम्रो गलत होइन, नडराउनुहोस् व्यवसायहरू भनिदिनुहोस्। सम्बन्धित निकायले बिल दिन्छ तपाईँलाई, एसेसरिजको एक पिस ग्लासको बिल दिन्छ तपाईँलाई, दिइहाल्यो भने केजी हिसाबमा दिन्छ, त्यसलाई भन्छ अन्डर बिलिङ सिस्टम। जुन चिज हामीले पाउनु पर्ने हो नि, एक्चुअल जति पैसा तिर्नुभयो त्यसको बिल लिनुहोस्, तर दिँदैन। नदिइसकेपछि हामी हाम्रो विषयलाई ल्याएर राख्छौँ, राखिसकेपछि हामीसँग स्टक मिल्दैन। अनुसन्धानले के गर्छ, खोइ त स्टक, खोइ त ग्लासको स्टक खोइ भन्छ। टेम्पर ग्लासको स्टक मिलाएर साध्य हुने चिज हो त्यो, आएकोमा मिलाइदिन्थ्यौँ, के प्रब्लम थियो हामीलाई? भन्न खोजेको एसेसरिज आइटममा अलिकति हाम्रो अन्डर बिलिङ सिस्टम छ। यो अन्डर बिलिङ सिस्टम रोक्नका लागि पनि नेपाल सरकारलाई आग्रह गरेको छौँ कि त्यो सिस्टम चालु गर्नु पर्यो। भोलि एउटा व्यवसायीले दुःख पाउनु भएन, जसरी होस् एउटा रिटेलमा दुःख हुनु भएन हामीलाई, हाम्रो लडाइँ त्यहाँ हो। सिस्टमेटिक हुनु पर्यो, जे आए पनि निर्धक्क साथ खुलेर काम गर्न पाउने एउटा वातावरण सिर्जना हुनु पर्यो। हाम्रो माग त्यो। मैले तपाईँहरूलाई राष्ट्रिय एजेन्डाहरू के के पेस गर्न लाग्छु भन्नुहोस्। क्रमिक रूपमा बुँदागत रूपमा चार पाँचवटा बुँदाहरू तपाईँहरू समक्ष जानकारी गराएँ। यो तत्काल अहिले जेठ 15 गते हुन गइरहेको बजेट भाषणलाई केन्द्रीकरण गरेर हामीले यो मुद्दा, यो विषयवस्तुहरू त्यहाँ छिराउँदैछौँ। अब सर्वप्रथम आउँदो जेठको 25 गते नेपाल मोबाइल व्यवसायी महासंघको केन्द्रीय महाधिवेशन हुँदैछ काठमाडौँको चाबेल स्मार्ट पार्टी प्यालेस एन्ड भेन्यूमा। त्यस महाधिवेशनको सम्पूर्ण व्यवसायलाई निमन्त्रणा पनि मैले यस मञ्चबाटै गरेँ। साथीभाइहरू, हामीले के के गर्न लागिरहेछौँ, कस्ता कस्ता चिजहरू उत्थान भइरहेछन्, को को आउँदैछन्, के के हुन्छ, देशैभरिको चिज हो त्यो। यो सुदूरपश्चिम प्रदेशको मात्रै विषयवस्तु होइन, ती देशैभरिका समस्याहरू त्यहाँ केन्द्रीकरण हुन्छन्। तपाईँ हामी जस्तै व्यवसायिक है, फेरि त्यो कुनै राजनीतिक दलका चिजको होइन। हाम्रो महासङ्घको अभियान भनेको व्यवसाय बचाउने अभियान हो, केही छैन अरू उद्देश्य हाम्रो। यो सङ्गठन विस्तार गर्नु भनेको कुनै राजनीतिक दलमा आवेश हुँदा गरेको चिज होइन, हाम्रो व्यवसायको सुरक्षाको लागि मात्रै गरेको। मैले प्रश्न पार्न चाहन्छु। मैले एकचोटि इटरीमा संरचना विस्तार गर्ने क्रममा गएँ, माथिपट्टि हामी यसरी नै व्यवसाय भेला गरेर गयौँ, तलपट्टि ओर्लिँदैछु, यो कुन दलको भेला रहेछ, मान्छे देख्यो कि आजकल के भने राजनीतिक दल भेला भयो कि राजनीतिक दल। म रहन्जेलसम्म यो संस्थामा राजनीति छिर्न दिन्न भनेर प्रतिबद्धता गरेको छु मैले, किनकि त्यसले व्यवसायको मुद्दा बोक्दैन हजुर, राजनीति बोकेर हिँड्छ फेरि भोलिबाट। हाम्रो एजेन्डा बोक्नु पर्यो महासङ्घले। नेपाल मोबाइल व्यवसायी महासङ्घले बोक्ने एजेन्डा भनेको हामी भित्रका रिटेल व्यवसायका, डिलर व्यवसायका, इम्पोर्टरका एजेन्डा बोक्ने हो महासङ्घले। र अर्को तपाईँहरूलाई एउटा कुरा के पनि अवगत गराउन चाहन्छु भने अस्ति लगभग 2 महिना अगाडि मन्त्री परिषदको निर्णयले अब नेपालमा कुनै पनि महासङ्घ जन्मिँदैनन्, बन्द गरिदिएको छ। अत्याधिक महासङ्घ जन्मियो, विभिन्न किसिमका महासङ्घहरूको जन्म खडा भएको छन्। तर सँगसँगै तपाईँलाई त्यो पनि कुरा अवगत गराउन चाहन्छु, नेपाल मोबाइल व्यवसायी महासङ्घले 2 वर्षको कार्यकाल सकिन लाग्दाखेरि एउटा महासङ्घको अस्तित्व सबलाई सोध्नुहोस्, नेपाल मोबाइल व्यवसायी महासङ्घको विषयमा सब जानकार छन्। त्यो एउटा क्याटेगोरीमा ल्याउनलाई सफल बनाएका छौँ, त्यो एउटा पहिचान बनाउन सफल भएको छ नेपाल मोबाइल व्यवसायी महासङ्घ। हिजो हिजो तपाईँहरूलाई अवगतै होला, लोसे मलको घटनाक्रम तपाईँले बस पार्कमा देख्नुभएको थियो नि, मोबाइल फालेको घटनाक्रम हेर्नु भएको थियो होला नि। डकैती शैलीमा मैले धेरै ठाउँमा मिडियामा इन्टरभ्यू पनि दिएँ, त्यो विषयमा गएर मैले धेरै ठाउँमा आवाज पनि निकालेँ। त्यो चोरी भन्दिनँ त्यसलाई, म डकैती भन्छु कि। कुनै पनि राजनीतिक दलको आडमा बसेर हाम्रो व्यवसायमाथि आइपर्छ यदि भने हामी छोड्नेवाला छैनौँ। हाम्रो व्यवसायलाई इफेक्ट पर्छ भने हामी छोड्नेवाला छैनौँ। हाम्रो आवाज यही हो, बुलन्द आवाज। बल्ल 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 देशमा केही गरौँ भन्ने युवाहरू छन्, जति सीमित लिमिटेसन भइसके, दिनमा 5-7 हजार युवा बाहिर गएका गए छन्। अब यहाँ भएका युवाले केही गरौँ भन्ने आँटका साथ बसेका छन्, त्यो पनि गरी खान नदिने कि यो देशको नागरिकै होइन भने नागरिक होइन भन्नु पर्यो नेपाल सरकारले हामीलाई, हो भने गरी खान दिनु पर्यो। कर तिर्छौँ, कर बापत पाएका छौँ के हजुर हामीले अहिलेसम्म? वर्षेनी कर त हामीले तिरिरहेको छौँ नि, कर बापत के पायौँ? व्यवसायिकको इन्सुरेन्स पायौँ फ्रीमा, व्यवसायिकको छोराछोरीको शिक्षा पायौँ फ्रीमा, तपाईँ हाम्रो स्वास्थ्यमा फ्री छ काहीँ केही? यस्तो चिजमा बसिरहेको छौँ, थाहा छ, विश्व थाहा छ हामीलाई, विश्वको बजार थाहा छ हामीलाई, विश्वका पोलिसी थाहा छन् हामीलाई, तैपनि यो देशमा सङ्घर्ष गर्नुपर्छ। हामीले हाम्रो मातृभूमि हो, मातृभूमिलाई माया गर्नुपर्छ। तर हाम्रो अधिकार कहाँ गयो, हनन कसले गर्यो, यस्ता किसिमको विषयमा लड्ने हो हामी। र अर्को कुरा कन्फ्युजन नहुनुहोस् साथीहरू, नेपालमा अटोमोबाइल भनेको यो गाडीहरूभन्दा पछाडि दोस्रो वरीयता क्रमको हिसाबले दोस्रोमा पर्ने भनेको राज्यलाई ट्याक्स बुझाउने कुरामा नेपाल मोबाइल व्यवसायी महासंघ अन्तर्गत रहेका सबै हामी व्यवसायी हौँ। नेपाल मोबाइल व्यवसायीहरू जति सबै दोस्रो दर्जामा पर्छौँ, त्यति ट्याक्स बुझाएको छौँ हामीले। अनि त्यो बुझाए बापत पनि त केही लिनु पऱ्यो होला नि त हजुर हामीले। अब त्यो पनि रणनीतिक हाम्रो प्लान हो। नचाहिने चिज त माग्दैनौँ नि हजुर। एउटा तपाईँको व्यवसायको सुरक्षासम्म मात्रै गरिदियो भने पनि तपाईँ राति मजाले सुत्नुहुन्छ क्या। सरकारले धेरै ठुलो कुरा खोजेको छैनौँ नि हामीले। इन्सुरेन्स गरिदियोस् त हाम्रो व्यवसायका आएर फ्री अफ कस्ट नेपालभरिका व्यवसायीको, आगलागी होस् कि भुइँचाइ होस् कि बाढी पहिरो जाओस् कि भोलिपल्ट इन्सुरेन्सले कभर गर्दैन, भोलिपल्ट जीविकोपार्जन त गर्न पाइयो नि हामीले। त्यतिसम्म सुरक्षा छैन हाम्रो। सकियो भने भोलिपल्ट रोडमा उत्रिने स्थिति छ हाम्रो। हामी कुन दुनियाँमा जिरहेछौँ? मैले तपाईँहरूको धेरै अमूल्य समय पनि लिन चाहिनँ, खाना खाने बेला पनि भइसक्यो। मैले सरसर्ती केही कुराहरू मैले अब अलिकति बुझाउनु पर्ने कुराकानीहरूतिर पनि लागेँ। अब के छ भने यो गठन प्रक्रियाहरूतर्फ म तपाईँलाई प्रवेश गराउँछु। महासङ्घले एफएनसिसिआईको जुन उद्योग वाणिज्य सङ्घको फर्मेसन नै अपनाइसकेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम केन्द्रले प्रदेश हेर्छ, प्रदेशले जिल्ला हेर्छ, जिल्लाले एकाइ हेर्छ। यसको संरचना कस्तो छ भन्ने कुराको जानकारी गराउन खोजेको तपाईँलाई मैले। कुनै पनि प्रदेशले जिल्ला कमिटीले दर्ता गर्ने आह्वान आएमा तपाईँहरू पहिला जिल्लामा कमिटी बस्नुभयो, तदर्थ कमिटी बनाउनु भयो, त्यो जानकार प्रदेशलाई दिनु पर्यो। प्रदेशले केन्द्रलाई पठाउँछ, प्रदेशले डाइरेक्ट स्वीकृति गर्न मिल्दैन है, यो कुरा बुझाउँदैछु हजुरलाई। केन्द्रको स्वीकृति प्रदेशलाई दिन्छ फेरि पुनः पश्चात, र प्रदेशले जिल्ला समिति गठन हुने स्वीकृति प्रदान गरेपछि जिल्ला कमिटी दर्ता भयो। गठन प्रक्रिया यो छ है व्यवस्था हाम्रो। हामीले जिल्लाभन्दा मुनिको चिजलाई केन्द्रले हेर्दैन, विधानमा छैन हाम्रो। कानुन बोल्ने हो जे कुरा पनि त्यो हामीले बनाएको छैनौँ। भोलिको रूपमा नीतिगत रूपमै इकाइ कमिटीहरूको लागि बनाउनु पर्यो, सरसल्लाह आयो भने त्यो पनि गरौँला, तर आजसम्म जिल्लाभन्दा मुनि महासङ्घ ओर्लेको छैन भोलिको दिनमा, किनकि हाम्रो व्यवसाय नै सीमित छौँ, लिमिटेसन छौँ। त्यो कारणले गर्दाखेरि पनि यतिसम्मको संरचनाले पुग्छ भन्ने अभ्यास हामीले गरिरहेका छौँ। सँगसँगै म तपाईँहरूलाई सबभन्दा बुझाउनु पर्ने एकदमै जटिल चिज भनेको काम, कर्तव्य र अधिकार। कुनै पनि संरचना बनाउनु ठुलो कुरा होइन, त्यसले गर्ने कसको काम के, जिम्मेवारी के, त्यो सबैभन्दा ठुलो प्रक्रिया हो। म सरस्वती रूपमा हजुरलाई अलिकति बुझाइदिन्छु। कार्य समितिको एउटा तपाईँको जस्तो प्रदेश संरचनाको कुराकानी गरेँ मैले, प्रदेश संरचनामा अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 1 गरेर 7 पदाधिकारी रहने व्यवस्था छ। 27 कमिटीको प्रदेश कमिटी बन्छ विधानले दिएको चिज। त्यसमा 27 मध्ये 3जना अध्यक्षद्वारा मनोनित हुने कोटा छुट्टै राखिदिएको हुन्छ, जो अध्यक्ष भए पनि 3जना अध्यक्षले मनोनित गर्ने कोटा राखिदिएको हुन्छ।
यो पनि तपाईँहरूलाई यो माहौललाई मैले जानकारी गराएँ। अब म जान्छु काम कर्तव्य र अधिकार के। कार्यसमिति बैठक अध्यक्षले बोलाउँछ, अध्यक्षको अधिकारको भित्र पर्छ कार्यसमितिको बैठक बोलाउने अधिकार। तर यहाँ तर छ है, सुन्नु होला, एकदमै ध्यान दिएर सुन्नुहोस् है। भोलि कार्यसमिति गठन गरे पश्चात कसरी बैठक सञ्चालन गर्ने, काम कर्तव्य अधिकार के हो, त्यो जानकार भनेर तपाईँलाई एकदम अप्ठ्यारो पर्छ। तर पूर्ण अधिकार अध्यक्षलाई बोलाउने छ, तर 51% कार्यसमितिभित्रका 51%ले बैठक बोलाउने आह्वान गरेमा तुरुन्त अध्यक्षले बैठक बोलाउनुपर्छ। प्रश्न छ नि कुराकानी होइन, बुझ्नु भएको छ नि? बुझ्नु भएन भने सोध्न पनि सक्नुहुन्छ है। र बैठकमा अध्यक्षता अध्यक्षले गर्ने, बैठकको अध्यक्षता सदाबार अध्यक्षले गर्ने, अध्यक्ष उपस्थिति भएको बेला कसले गर्ने त भन्दा उपाध्यक्षले गर्ने। उपाध्यक्ष पनि अनुपस्थिति भएको बेला कसले गर्ने भन्दा त्यहाँमध्येका उपस्थित हुनुभएका तपाईँहरूको कार्यसमिति मध्येका सबैभन्दा ज्येष्ठ नागरिक को हुनुहुन्छ पाको उमेरले, उहाँलाई अध्यक्षता गराएर बैठक सञ्चालन गर्ने। त्यो हाम्रो एउटा नेपालीमा संस्कार छ नि हाम्रो, हामी एउटा संस्कृतिसँगै हुर्किएका एउटा संस्कारिक प्राणी पनि हो मानव प्राणी भनेको। त्यसमाथि हाम्रो सभ्यता छ, एउटा ठुलालाई रेस्पेक्ट गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने त्यो चिज पनि कानुनले त्यसरी नै हेर्छ। त्यही कुरा तपाईँलाई स्पष्ट पार्न खोजेँ मैले यसमा है। र कुनै पनि बैठकको निर्णय बहुमतले गर्छ। यो एउटा बैठक बसिराख्दाखेरि बैठक किन बस्नुपर्छ, निर्णय किन गर्नुपर्छ भन्दाखेरि केही कमी कमजोरी होलान्, एकल गरेका निर्णयहरू गलत होलान्। सामूहिक निर्णय भनेको कहिले गलत हुँदैन, गलत छन् त्यतिखेर यो चिज गलत गरिँदैछ भन्ने कुराको आभास हुन्छ सबैलाई, त्यसकारण बैठक बस्नु जरुरी छ। त्यो बैठकको निर्णय चाहिँ बहुमतको बैठकको निर्णय मान्य हुन्छ। त्यसमा यदि बराबर हुन गएमा कुनै कुनै निर्णयहरू आउँछन् क्या, बराबर पनि हुने निर्णयहरू पनि आउँछन्। त्यही कारण हामी कमिटी गठन गर्दाखेरि 11, 9, 27, 17 भनेको बिजोड पार्छौँ नि, किन? त्यो अधिकार अध्यक्षको हुनेछ, अध्यक्षमा निहित हुनेछ। अन्तिमको बराबर निर्णयको अधिकार चाहिँ अध्यक्षले एकपट्टि भोट हाल्न पाओस् र एउटा निर्णय यसलाई सदर गरेर लिएर जाओस् भनेर अन्तिम निर्णय अध्यक्षले गर्नेछ भनेको कतापट्टि निर्णय गर्ने अध्यक्षको हातमा राखिदिएको हुन्छ त्यो पावर पनि। र कार्य समितिको माइनेट छुट्टै हुनेछ। मैले सानो समय लिएँ हजुरहरूलाई, मैले सकिहालेँ, छुट्टै हुनेछ। उक्त माइनेट निर्णयहरू लिखित र साथै उक्त निर्णयमा उपस्थिति सम्पूर्ण सदस्यले सही हस्ताक्षर गर्नुपर्नेछ। माइनेट बनाइन्छ, माइनेटमा हस्ताक्षर सबैले गर्नु पर्यो। यदि विमति छ भने हस्ताक्षर गर्नु पर्यो, तर कारण खुलाउनु पर्यो साइडमा, के कारणले विमति छ, कारण सहित खुलाएर लेखिदिनु पर्यो। विमति छ भने त्यो मिटिङको कुनै निर्णयको विमति छ तपाईँलाई भने हस्ताक्षर गरेर साइडमा कारण खुलाएर लेखिदिनु, यो कारणले म विमति छु। र कार्य समितिले गर्न पाउने कार्यको सम्बन्धमा कार्य समितिका सबै पदाधिकारीहरूको लिखित सहमति भएमा, कागजी फर्मेसन चाहिँ चाहियो, कागज चाहिँ चाहियो, लिखित फर्मेसन भएको सहमति भएमा कुनै निर्णय त्यो कार्य समितिले गर्न सक्नेछ। त्यसमा पूर्ण बैठक बोलाइराख्नुपर्ने आवश्यकता पनि पर्ने छैन। मैले तपाईँहरूलाई सरसर्ती काम कर्तव्य अधिकार पनि मैले सरसर्ती रूपमा बुझाइसकेँ है। अब म तपाईँहरूलाई हिजो भएको परिस्थिति बताउँछु। हिजो हामी संस्था खोल्दाखेरि मेचीदेखि महाकाली अभियानमा घुम्यो, आइयो, धेरैतिर धेरै कुराकानीहरू भए। कम्पनी जाँदाखेरि के भन्थ्यो थाहा छ हामीलाई, डिलर र के अरे तपाईँको नेसनल डिस्ट्रिब्युटरले, तपाईँहरू के अरे किन हिँडेको, संस्था बनाउन किन हिँडेको तपाईँहरू व्यवसाय छोडेर, के हुन्छ व्यवसाय के अरे सङ्घ संस्थाले संस्थामा लागेर? आज के भन्ने थाहा छ हजुर? हिजो त्यसो भन्ने व्यवसायले मलाई, सर गठबन्धन गर्न पाए हुन्थ्यो, हामी अलिकति यो के अरे महाधिवेशनहरू के अरे अधिवेशनहरू पनि गर्न गाह्रो गाह्रो भयो, निकै गाह्रो हुँदो रहेछ यो संस्था चलाउन, एकदमै गाह्रो छ, तपाईँहरू जस्तो एकदम सक्षम चाहिँ देखिएन, सबैतिर तपाईँहरूले त बनाइसक्नुभयो, गठबन्धन कतै केही गर्न मिल्दैन हजुर। तपाईँहरू निरन्तर आफ्नो काममा लागिरहनुहोस्। सबैलाई सल्लाह मेरो, आफ्नो काम के हो त्यो काममा निरन्तर लागिराख्नु। तपाईँ हामी तलतिरकोले के भन्छ, मासतिरकोले के भन्छ, परतिरकोले के भन्छ भन्ने भनिराखोस्, भोग्ने भोगिराखोस्, गर्ने गरिराखोस्। हजुर, तपाईँले आफ्नो काम कर्तव्य नछोड्नुहोस्। एक दिन अवश्य पनि त्यो सपना पुरा हुन्छ। हाम्रो तपाईँ हाम्रो समस्याहरूको सोलुसन आउने दिन आउँछ। मलाई हिजो त्यस्ता समूहका प्रस्ताव आए। हिजोको दिनमा हामीलाई तिमीहरूको संस्था पनि रिटेलको संस्था होइन, तिमीहरूको महासङ्घ रिटेलको होइन हजुर। मैले हिजोदेखि भनेको थिएँ, महासङ्घ रिटेलको होइन हजुर, महासङ्घ महासङ्घै हो हजुर, मोबाइल इन्डस्ट्रीको महासङ्घ हो यो। सर्वप्रथम बधाई दिएको मलाई दीपक दाइले, दीपक माउती खुलेको दिन, भाइ मेरो ठुलो चाहना थियो, तैँले गरिस्। त्यही भएर आज सल्लाहकार उहाँ हुनुहुन्छ महासङ्घ, उचित सल्लाह दिनुभएको छ। महासङ्घ बुझ्ने मान्छेले बुझाएको छ यो यसको महत्त्व। हिजो टेल्टक गएको थिएँ, सञ्जयजीसँग कुराकानी भयो एकछिन, अब महाधिवेशनको विषयमा अब कुराकानी गर्ने क्रममा भयो। भरतजी, एउटा त्यो महासङ्घको लेटर प्याडमा चाहिँ यो के अरे अर्थमन्त्रीको अहिलेको यो बजेट भाषणमा चाहिँ यो जीएसटी 5बाट 15% पुर्याउँदैछ क्या आयकर, मोबाइलको मूल्य बढाउनु लाग्यो कि, एउटा लेटर प्याडमा चाहिँ त्यो लेखिदिनु पऱ्यो भाइ। के रहेछ महासङ्घ? संस्था त उनीहरूको पनि छ त, इम्पोर्टर एसोसिएसन छैन र? छ नि। डिलर एसोसिएसन छैन र? छ नि। तर सुन्नेवाला छैन। अब संस्था जन्माउनु ठुलो कुरो होइन क्या, मैले भन्न खोजेको। संस्था कहाँसम्म गएको छ, यसको जरा हाँगाबिगा कहाँ छन्, यसले काम कस्ता गरेको छ, संस्थाको प्रवृत्ति के छ, यसको संस्थाको चाहिँ निचोड के का लागि हिँडिरहेको छ संस्था भन्ने कुरा बुझ्न जरुरी छ। त्यो चिज नेपाल गभर्मेन्टले अब बुझिसक्यो हामीलाई। व्यवसायको हकहितका लागि, सुरक्षाका लागि हिँड्ने एकमात्र बिना तपाईँको मुनाफारहित नाफारहित संस्था भनेको नेपाल मोबाइल व्यवसायी महासंघ हो। त्यसकारण अब हाम्रा एजेन्डाहरू, अब हाम्रा समस्याहरू केन्द्रीकरण गर्ने एउटा संस्थाको रूपमा खडा भइसकेको छ। त्यसमा तपाईँहरूको जोरदार भरपुर सहयोगको पुनः अपेक्षा राख्न चाहन्छु म। म अब अन्तिम विषयवस्तु प्रवेश गरेँ, किनकि धेरै टाढा रहनुपर्छ साथीहरू, समयले पनि एकदमै नेटो काट्यो, 1:15 लागिसक्यो, खानाको लागि खाना पनि सेलाइसक्यो होला। अघि सुभाषले सोध्दै हुन्थ्यो मलाई के गरौँ सर, खाना पहिला खाएर गरौँ कि भन्नुहुन्थ्यो। मैले के भने यो माहौल बिथोलिन्छ क्या, त्यो कारणले गर्दा सकिहालौँ, यो कार्यक्रम अब सकिहालिन्छ, अनि त्यस पछाडि खाना खाउँ अनि अन्यत्र कुराहरू गरौँला भन्ने सोच बनाएको थिएँ मैले। मैले के भन्न खोज्दैछु भने आज प्रदेश कमिटी गठन हुँदैछ, तदर्थ कमिटी गठन हुन्छ आज। तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु म, भोलि सदस्य लिनु, अध्यक्ष हुनु, उपाध्यक्ष हुनु ठुलो कुरा होइन है हजुर। भोलि माथि दार्चुलाको फेदीमा गएर संस्था स्थापना गर्न हिम्मत लिएर आउनुहोस्, काम गर्न सक्ने जोस जाँगर र मेहनत लिएर आउनुहोस्, आर्थिक रूपमा सक्षम भएर आउनुहोस्, पारिवारिक रूपमा व्यवसाय ह्यान्डल गर्ने ल्याकत राखेर आउनुहोस्। सजिलो छैन नि हजुर। यहाँ अहिले एकछिन प्रचार प्रसारको रूपमा आएर संस्थामा अगाडि बढाउन साह्रो छ, गाह्रो छ हजुर, काम धेरै गर्नुपर्छ प्रदेशले पनि। यहाँ वरिपरिकै त काम गर्न गाह्रो छ भने हामीलाई फेरि उहाँ दार्चुला पुग्नु पऱ्यो भने के होला? मैले एउटा इक्जाम्पल लिन खोजेको, यो तपाईँहरूको जिल्ला आसाम पुग्नु भने के होला? त्यो पनि मूल्याङ्कन गरेर चाहिँ आइदिनुहोस् प्लिज। हिँड्नु त पर्छ, संस्था त संरचना त कहीँ छैन। 2 वर्ष कार्यकाल त्यतिकै त बिताउनलाई सजिलो छैन। सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा अप्ठ्यारा प्रावधानहरू पनि छन्, त्यसलाई चिर्छु, म गर्न सक्छु, यो मेरो संस्था हो, म यो प्रति लागेर एउटा महासङ्घको पहिचान भन्ने लिन्छु र व्यवसायको, रिटेल व्यवसायको हकहितमा म हिँड्न सक्छु भन्ने उद्देश्यका साथ आइदिनु होला। अन्ततः मैले यही आवाजसहित आजको यस प्रदेश कमिटी गठन कार्यक्रम सभ्य भव्य र यति एउटा माहौलमा तपाईँहरूको एउटा साथ र सहयोगमा सुसम्पन्न हुन गइरहेकोमा पुनश्च शुभकामना व्यक्त गर्दै मेरा सत्य भनाइहरू, जुन चिज हामी पछाडि परिरहेका छौँ, सत्य अलिकति तितो हुन्छ सुन्दाखेरि, तर त्यसले भोलिको दिनमा मिठास दिन्छ भन्ने भावनाका साथ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षजी। लामो समय भयो, जति अनुहार हेऱ्यो उति नयाँ नयाँ कुरा याद आउँछ। अघि पछाडि त्यहाँ एउटा अनुहार देखियो, त्यो अनुहारले मोबाइल बेच्यो, त्यो मोबाइल गएर स्याउलेमा समातियो। सम्बन्धित मान्छेले आधा बिल माग्यो, आधा बिल मागेन। बिल उसँग छ, उसले बिल राखिराखेको छ। आधिकारिक निकायले त्यसलाई जफत गरिदियो। माल मगाउनेले सम्बन्धित मान्छेलाई बोलायो, प्रशासनिक निकायमा बोलायो, हामी गयौँ। त्यहाँ एउटा ठुला मान्छे आएका थिए, उनले के भन्यो थाहा छ? बहस हुँदै गयो, मैले माल दिएको छु, मेरो माल जफत भएको छ, म बिल दिन्छु। त्यसको कानुनी प्रक्रिया धेरै अगाडि बढ्दै गयो, तपाईँहरूलाई थाहा छ। त त्यसपछि त्यहाँ एउटा आधिकारिक मान्छे बसेका थिए, उनी के भन्छन्, म पनि त्यहाँ संलग्न थिएँ, सुरेशजी पनि संलग्न हुनुहुन्थ्यो, ठुल्ठुलो कुरा गर्ने, तपाईँहरूको एउटा एउटा दोकानमा छापा हनाइदिन्छु भने उनले। त्यो धेरै कुरा भन्न मन लाग्यो। आज हामीलाई हेर्ने दृष्टिकोण यो छ। तपाईँ नाइवालाकोमा जानुहोस्, 120 रुपियाँ दिनु भएन भने, 150 रुपियाँ दिनु भएन भने नाइवालाले धेरै गर्न सक्छ। नेपालको सबभन्दा ठुलो कर तिर्नेमा हामी पर्छौँ, नेपालको सबभन्दा बढी व्यवसायको टर्नओभर गर्नेमा हामी पर्छौँ, नेपालको सबभन्दा गल्लामा पैसा हुनेमा हामी पर्छौँ। तर दिनभरिको गल्लाले साँझ कति आउँछ भन्ने कुरा हामीलाई हिसाब लगायो भने बिहानको 6 बजीदेखि 9 बजीसम्मको हिसाब हाम्रो दिन दिहाडी आउँदैन। त्यसका लागि यो समिति चाहिएको छ। फेरि दोहोऱ्याएँ, एकजुट सयले थुकी, एकले थुकी सुकी, सयले थुकी, हजारले थुकी, लाखले थुकी नदी भनिन्छ नि। त्यसैले आउनुहोस्।